खुल्लम खुल्ला चेतावनी दिनेछ कि अब पनि नेपाल विद्यार्थी सङ्घको आवाज उठ्नु पर्यो भने हामी मैदानमा मात्रै होइन, हामी हाम्रो झन्डाको मसालको अगुल्टो पनि हान्न तयार छौँ।
यसमा लोकतन्त्रलाई काबु गर्न खोजिएको छ सरकारद्वारा। यसमा विद्यार्थी सङ्गठनले पूर्व पहिला पनि आफ्नो सरकार पनि हाम्रो पार्टीका सरकार पनि सरकारमा हुँदाखेरि हामीले विरोध जनाएका छौँ भने र यो सामाजिक सञ्जालको विधेयकको विषयमा पनि हामीले घोर भर्त्सना गर्दछौँ। यो नेपाल विद्यार्थी सङ्घले यो जबसम्म यो सामाजिक सञ्जाल विधेयक हटाइँदैन बुन्दाबाट, त्यसलाई नयाँ तरिकाले लगिँदैन, तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे। स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे।
This generation is expressing their opinion in social media. Yes, we agree that we need a bill that regulates social media, but the way it is being presented, the bill is totally trying to control our personal freedom.
सञ्जाललाई नियन्त्रण त गर्ने होइन नि त। नेपालको संविधानले नै स्वतन्त्रताको हक, सञ्चारको हक जस्ता कुराहरू नेपाल संविधानमै लेखेको छ भने ती कुराहरूलाई नेपाली जनताबाट खोसेर नेपाली जनतालाई एउटा कोठेरीमा राखेर तपाईँहरू सत्ता गर्न चाहनुहुन्छ भने त्यो चाहिँ सही हुने छैन नेपाली जनतालाई।
स्वतन्त्र बिच्न पाइँदैन, स्वतन्त्र बिच्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन।
बेइज्जती गर्नु नहुने अथवा भनौँ बुलिङ गर्नु नहुने, त्यसको उचित परिभाषा बिना नै त्यो विधेयकमा ल्याएको छ। त्यसलाई चाहिँ सरकार पक्षले जसरी इन्टरप्रिटेसन गर्दा पनि हुन्छ। त्यो भइसक्दै गर्दाखेरि तपाईँले सामान्य फेसबुकमा लाइक गरेको, कमेन्ट गरेको आधारमै तपाईँलाई 5 वर्षसम्म जेल सजाय हुन सक्छ। त्यो भनेको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार हो।
गरी कसैको स्वतन्त्रतामाथि जहिले पनि प्रहार गर्न खोज्छ भने त्यतिखेर नेवी सङ्घ सशक्त रूपमा उभिन्छ। धन्यवाद।
तपाईँहरू आन्दोलनमा आउनु भएको छ, कुन चाहिँ तपाईँहरू पनि आन्दोलनमा आउनु भएको छ, खासमा के हो तपाईँहरू?
विद्यार्थी सङ्गठन सधैँ प्रतिपक्षी हो, सरकारमा को छसँग कहिले पनि सरकार हुँदैन र जुन सरकारले अहिले विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रताको विषयलाई अङ्कुश लगाउन खोजिरहेको छ त्यसको विरुद्धमा हामी चाहिँ प्रतिपक्षी
स्वतन्त्रताको अधिकार,
अभिव्यक्ति स्वतन्त्रताको हननको विरुद्धमा।
हाम्रो मेन मुद्दा चाहिँ यही सञ्जालिक समाज विधेयकको विषयमा हो। यसमा लोकतन्त्रलाई काबु गर्न खोजिएको छ सरकारद्वारा। यसमा विद्यार्थी सङ्गठनले पूर्व पहिला पनि आफ्नो सरकार पनि हाम्रो पार्टीका सरकार पनि सरकारमा हुँदाखेरि हामीले विरोध जनाएका छौँ भने र यो सामाजिक सञ्जालको विधेयकको विषयमा पनि हामीले घोर भर्त्सना गर्दछौँ। यो नेपाल विद्यार्थी सङ्घले यो जबसम्म यो सामाजिक सञ्जाल विधेयक हटाइँदैन बुन्दाबाट, त्यसलाई नयाँ तरिकाले लगिँदैन, तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे। स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे। स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे।
भने भोलि हजारौं युवाहरू सडकमा आउनेछन्। त्यसैले दार्शनिक बेन्थमले भने जस्तो maximum happiness of maximum number of people भने जस्तो सर्वमान्य सिद्धान्तलाई फलो गरियोस् र यो विधानलाई संशोधन गरेर मात्रै पारित गरियोस्। धन्यवाद।
This generation is expressing their opinion in social media. Yes, we agree that we need a bill that regulates social media, but the way it is being presented, the bill is totally trying to control our personal freedom. In examples, if I have to give you, there are some words like hate speech, which carries double meaning and which are not clear in a way that the ethical paradigm is not completely described in such a way the regulators can I'm I'm not getting that perfect word right? Should I do this in Nepali? Okay. जस्तै केही केही बहुअर्थी शब्दहरूको प्रयोग भएको छ होइन, कस्तो भन्दाखेरि चाहिँ गाली बेजती भन्ने शब्दहरू प्रयोग गरिरहेको छ जुन चाहिँ अस्पष्ट छन् र बहुअर्थी पनि छन्। जस्तै गाली बेजती भन्दाखेरि तपाईँले कति हदसम्म गाली बेजती दिनुभयो त होइन, तपाईँको कति गाली कति बेजतीलाई चाहिँ गाली बेजती भन्ने त त्यसरी मनपरी तरिकाले चाहिँ कसैलाई पनि जेल हाल्न पाइने भयो। अर्को कुरा चाहिँ के छ भने चाहिँ सहसचिव सचिव स्तरीय संयन्त्र अदालतले हो नि त कसुरदारलाई चाहिँ जेल हाल्ने त, तर सहसचिव सचिव स्तरीय संयन्त्रले चाहिँ इन्क्वायरी कमिटी बसालेर चाहिँ कसैलाई पनि चाहिँ जेल हाल्न पाइन्छ अथवा कसुर तोक्न पाइन्छ भन्ने छ कि। प्लस अर्को के छ भने चाहिँ रेसियो अफ त्यो जुन दण्ड सजायको रेसियो छ नि 5 लाखदेखि 25 लाखसम्म जरिमाना, यसले त सामान्य व्यक्तिको त सृजनशीलताको अभिव्यक्तिको स्वतन्त्रता नै गुमाउने भयो नि त। प्लस यसले के पनि गर्छ भने यति धेरै रेगुलेसन्सहरू छन्, कोही सोसियल मिडिया इन्भेस्टर्सहरू निवेशकहरू नेपाल आउन चाहन्छन् भने उनीहरूलाई पनि डिस्करेज गर्ने भयो कि। त्यसरी चाहिएको हो अहिलेको जेनेरेसनले आफूलाई एक्सप्रेस गर्ने सबैभन्दा ठुलो प्लेटफर्म नै सोसियल मिडिया हो, यसलाई रेगुलेसन गर्न आवश्यक छ। तर the way it is being presented यसले चाहिँ हामीलाई कम्प्लिटली चाहिँ डेमोक्रेटिक रिपब्लिक नेपालमा यस्तो बिल ल्याउनु भनेको त त्यो एउटा कम्युनिस्ट नोस्टाल्जियामा पुग्नु जस्तै हो क्या।
त्यो कारणले गर्दाखेरि काङ्ग्रेसले यदि यो सामाजिक सञ्जाल विधेयकलाई चाहिँ फिर्ता गर्दै गर्दाखेरि काङ्ग्रेसको सरकार गुम्छ भने पनि त्यो गुम्दा एकदमै ठिक हो भनेर चाहिँ हाम्रो बुझाइ।
सञ्जाललाई नियन्त्रण त गर्ने होइन नि त। नेपालको संविधानले नै स्वतन्त्रताको हक, सञ्चारको हक जस्ता कुराहरू नेपाल संविधानमै लेखेको छ भने ती कुराहरूलाई नेपाली जनताबाट खोसेर नेपाली जनतालाई एउटा कोठेरीमा राखेर तपाईँहरू सत्ता गर्न चाहनुहुन्छ भने त्यो चाहिँ सही हुने छैन नेपाली जनतालाई भन्न खोजेको।
नेपाल विद्यार्थी सङ्घले आवाज उठाछौँ। नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला कुनै पनि लडाइँमा पछि पर्ने छैन र यो सरकारलाई खुल्लम खुल्ला चेतावनी दिनेछ कि अब पनि नेपाल विद्यार्थी सङ्घको आवाज उठ्नु पर्यो भने हामी मैदानमा मात्रै होइन, हामी हाम्रो झन्डाको मसालको अगुल्टो पनि हान्न तयार छौँ।
सरकारमा, संसदमा सार्वभौम सत्ता, सरकार सार्वभौम सत्ता सम्पन्न होइन, नागरिक सार्वभौम सत्ता सम्पन्न हो। त्यो भएर नागरिकमा सार्वभौम सत्ता सम्पन्न नागरिकको अधिकार खोज्ने सरकारको निर्णय गलत छ। नेपाल विद्यार्थी सङ्घ सधैँ प्रतिपक्ष हो, त्यसैले यो विधेयकको हामी विरोध गर्न यहाँ आएका छौँ। हामी सबै सामाजिक सञ्जालको पुस्ता हौँ, सामाजिक सञ्जालमा प्रश्न गर्न पाउँछ, तर यो सरकार सामाजिक सञ्जालमा गरेको प्रश्नदेखि चाहिँ डराउन पाउँदैन। यो विधेयकमा व्यापक परिमार्जनको आवश्यकता छ। यो सरकारले यदि यो विधेयकमा व्यापक परिमार्जन नगरेसम्म नेविसङ्घ सडकमा हुन्छ, नेविसङ्घ प्रश्न गर्छ। केपी शर्मा ओलीले पहिलो पटक यो विधेयक ल्याउँदै गर्दा पनि हामीले विरोध गरेका थियौँ। प्रचण्डको सरकारले निर्देशिका ल्याउँदा पनि हामीले विरोध गरेका थियौँ र आज हाम्रो पार्टी सरकारमा हुँदै गर्दा पनि, एमाले सरकारमा हुँदै गर्दा पनि यो विधेयक गलत छ। स्वतन्त्रताको सुरक्षा, अभिव्यक्तिको अधिकार प्रश्नसँग राखेको सरकार विरुद्ध हाम्रो यो आन्दोलन हो। धन्यवाद। जय नेपाल।
स्वतन्त्रताको अधिकार सुरक्षित सरकार, स्वतन्त्रताको अधिकार सुरक्षित सरकार, प्रतिकारकारी विधेयक पास गर्न पाइँदैन, पाइँदैन।
स्वतन्त्र बिच्न पाइँदैन, स्वतन्त्र बिच्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन, निरङ्कुश सरकार चाहिँदैन। चाहिँ जुन सरकारले राष्ट्र सभामा सामाजिक सञ्जाललाई नियमन गर्न भनेर एउटा विधेयक ल्याएको छ। त्यो विधेयकले चाहिँ हाम्रो वाक स्वतन्त्रतामाथि नै प्रहार गरेको छ, जुन नेपाली लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यही भएर आज हामी सडकसम्म आइपुग्न बाध्य भएका छौँ।
कसरी चाहिँ वाक स्वतन्त्रतालाई असर पुर्यायो?
विद्यमान कानुनले नै सामाजिक सञ्जाललाई केही नियमन गर्नुपर्छ भनेर गाली बेजती तथा इलेक्ट्रोनिक ट्रान्जेक्सन बिल 2063 मा केही प्रावधानहरू राखेको छ। तर यो सरकारले चाहिँ धेरै नै आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्ने सक्ने अधिकारलाई नै कुण्ठित पार्ने तरिकाले केही प्रावधानहरू छन्, जसले गर्दाखेरि भेग टर्महरू जस्तै गाली बेजती गर्नु नहुने अथवा भनौँ बुलिङ गर्नु नहुने, त्यसको उचित परिभाषा बिना नै त्यो विधेयकमा ल्याएको छ। त्यसलाई चाहिँ सरकार पक्षले जसरी इन्टरप्रिटेसन गर्दा पनि हुन्छ। त्यो भइसक्दै गर्दाखेरि तपाईँले सामान्य फेसबुकमा लाइक गरेको, कमेन्ट गरेको आधारमै तपाईँलाई 5 वर्षसम्म जेल सजाय हुनसक्छ। त्यो भनेको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार हो। त्यही भएर आज हामी यहाँ छौँ।
जस्तो तपाईँलाई थाहा छ नि, अहिले फेसबुक ट्विटरमा चाहिँ त्यो ट्रोल गर्ने अनि अश्लील लेख्ने गतिविधि बढिरहेको छ, तपाईँहरूमाथि पनि आक्रमण भइरहेको छ। अब त्यसलाई नियन्त्रण गर्न खोज्नु गलत हो त?
निश्चय पनि त्यस्ता केही कारणहरू छन् जसले गर्दाखेरि चाहिँ सरकारलाई लाग्न सक्छ यसलाई नियमन गर्न सक्नुपर्छ। तर नियमन र नियन्त्रण दुई फरक कुरा हुन्। यो विधेयकले सामाजिक सञ्जालमा दिने अभिव्यक्ति, सामाजिक सञ्जालमा हुने गतिविधिहरूलाई नियमन गर्दैन, यसले सिधै नियन्त्रण गर्छ। नियमन गर्नका लागि हाम्रो विचारमा अहिले भएकै प्रावधानहरू इनफ छन्। जस्तै फौजदारी संहिताले नै तपाईँलाई चाहिँ कसैले गाली बेजती गर्छ भनेर तपाईँ मुद्दा हाल्न सक्नुहुन्छ अथवा भनौँ सरकारवादी मुद्दा हाल्न पनि सक्नुहुन्छ। यदि त्यही कुरा चाहिँ तपाईँको अनलाइन माध्यम बाट भएको छ भने त्यसलाई थप सजाय पनि दिने गरेको छ। यो चाहिँ कुनै पनि लोकतन्त्रमा यस्ता खालका कानुनहरू चाहिँ यो अन्तर्राष्ट्रिय हामीले कानुनहरू हेऱ्यौँ भने पनि यो चाहिँ एकदमै लोकतन्त्रमाथिको नै प्रहार भन्न सक्छौँ। यसलाई नियमन गर्न यस्तो खालको कानुनहरू आवश्यक छैन।
हामीलाई सामाजिक सञ्जाल विधेयकमा हामीलाई नियन्त्रण होइन नियमन चाहिएको छ। अवश्य छ यसमा केही कुरा नियमन गर्नुपर्नेछ, तर नियमनकामा सरकारले डराएर हाम्रा विरुद्धमा बोल्छन्, हाम्रो विरुद्धमा खबरदारी गर्छन् भनेर हाम्रो अभिव्यक्ति स्वतन्त्रता जो संविधानमै लेखेको छ यो कुरालाई आफ्नो कब्जामा राखेर आफ्नो स्वतन्त्रतालाई नै जुन तरिकाले हनन गर्न खोजेको छ यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ आज सडकमा आएका छौँ।
सदस्य जेमसिंह राईज्यूलाई धन्यवाद। यसै गरी अभिव्यक्तिको निम्ति आदरणीय दाई नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य किशोर गुरुङज्यूलाई म आफ्नो भनाइ राख्नको निम्ति हार्दिक अनुरोध गर्छु।
जय नेपाल। उम्र भर गालिब यही भूल करता रहा, धूल चेहरे पे थे और ऐना साफ करता रहा। यो सरकारको नियतमा खोट छ, नियन्त्रण गर्ने नियमन गर्ने नाममा यो विधेयक।
नागरिकको स्वतन्त्रता र नागरिक अधिकारमाथि नाङ्गो हस्तक्षेप जुन सरकारले गरिरहेको छ, यो यसको विरुद्धमा हामी लागिरहेका छौँ। खास गरिकन यो नागरिक अधिकारलाई कुण्ठित गरिरहेको छ। यो अधिकार सँगसँगै अन्य विभिन्न अधिकारहरू छन्, यसलाई सरकारले निर्घात रूपमा गरिरहेको छ। यसको विरुद्धमा हामी सशक्त आन्दोलनमा रहिरहेको छौँ। सरकारले यो देशलाई नर्थ कोरियासँग बनाउन खोजिरहेको छ। खास गरिकन यो सामाजिक सञ्जाल विधेयकले तपाईँ हाम्रो नागरिक अधिकारहरूलाई कुण्ठित गर्ने र तपाईँ हाम्रो नागरिक अधिकारलाई, वाक स्वतन्त्रतालाई तपाईँको अपराधीकरण गर्ने जस्ता अनेक गतिविधिहरू गरिरहेको छ। यसको विरुद्धमा हामी ठाडो रूपमा प्रतिवाद गर्न चाहन्छौँ। हस्, धन्यवाद।
स्वरूप केही प्रकार छ, यसको उद्देश्य जनताको उद्देश्य अरू केही नभइकन तपाईँ हामीहरू जस्तो सरकारको गतिविधि विरुद्ध असहिष्णु रहेका साथीभाइहरूलाई नै दमन गर्ने रहेको छ। त्यस कारणले गर्दाखेरि यस कार्यक्रममा थप आफ्ना केही भनाइहरू राखिदिनु हुनका निम्ति म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य जेमसिंह राईलाई हार्दिक आह्वान गर्न चाहन्छु।
5 वर्ष जेल, 15 लाख रुपियाँ, 3 लाख रुपियाँ यस्तो कुराहरू ल्याएर आफ्नो करतुत भ्रष्टाचारहरू रोक्नको लागि यो अङ्कुश लगाइएको छ। यस्तो अङ्कुश लगाइनु हुँदैन। यो भनेको अहिलेको जमाना भनेको सञ्चार माध्यमको जमाना हो, आइटीको जमाना हो। त्यसै कारणले गर्दा सम्पूर्ण साथीहरू हामीले यो विषयमा गर्नुपर्छ। अहिले सत्ता पक्ष भनेर अखिल अनि नेवी सङ्घ यसरी रहनु हुँदैन। हामी जहिले पनि हामी जनताको पक्षमा हुनुपर्छ। हिजो पनि हाम्रो अग्रजहरू यही राणा शासन र यो अटोक्रेसीको विरुद्धमा लडेर आएका छन्। अब हामी पनि यसमा लड्नु हुँदैन अथवा आर्थिक क्रान्तिमा लाग्नुपर्ने। हाम्रो महामन्त्री गगन थापाले भन्नुभएको छ यो विधेयक, सामाजिक सञ्जाल विधेयक ठिक छैन, यो संशोधन भएर आउनुपर्छ भनेको छ। हामीलाई आशा लाग्छ यो सामाजिक विधेयक संशोधन भएर आउँछ भन्ने हामी हाम्रा महामन्त्रीसँग विश्वास गर्छौँ, हाम्रो अग्रज नेताहरूसँग हामी आशा भरोसा गर्छौँ। यदि यो सामाजिक विधेयक चाहिँ यही तरिकाले 15 वर्ष जेल हाल्ने, 15 लाख हाल्ने, 5 लाख हाल्ने यस्तो कुराहरू आयो भने हामी बङ्गलादेश लगायत भर्खरै रहेको यो त्यस्तो घटना परिघटना आओस् म भन्न चाहन्न। तर अबको हाम्रो भनेको देशले आर्थिकमा प्रगतिको मार्ग लानुपर्ने अवस्थामा अब पनि हिजोकै जस्तो यो यस्ता सानातिना कुराहरूमा बल्झिनु हुँदैन, अल्झिनु हुँदैन भन्ने कुरा राख्दै म नेवी सङ्घ साथी लगायत विभिन्न विद्यार्थी सङ्गठन लगायत विभिन्न संस्थाहरूलाई यो विधेयक, यो नराम्रो, यो अङ्कुशलाई चाहिँ चिर्नुपर्छ भन्ने कुरा गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।
बोल्न दे, नियन्त्रण होइन नियमन गर। प्रश्नदेखि किन डराएको?